अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छाडेको देख्नासाथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुइरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई तरह तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राणत्याग गर्नुभयो। हे प्रभो, तपाईका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईका अगाडि म कहिले झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली कटकट दारा किटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी विदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पट्कनुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठूलो शब्द गरी कराएर महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमथ गणका साथ साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी महाभीषण मूर्ति, गलामा मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खित खित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र, महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र चचल्किन लागे। सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्नपछि लागे। कोही के जान्नु अझ झन् के के उत्पात हुने हो भनी डराई डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेला महावीर, वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह गहे झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण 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 भनी कहाली हाली रुँदै र चिच्याउँदै 10 दिशातिर भागे। कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्क भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हल्न चल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर, वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार भिक्त थिए। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जँदै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निमुठे झैँ निमुट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गले राता राता आँखा पारी वर्षाकालको मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी भृङ्गे चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई शत्रुपक्षका कसैका शिर गिडिदिएर कसैका हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैका मासु लुछे। घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुतुक्कै हुँदा रगतको खोलै बग्यो, मासुको पर्वत जत्रो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल्न चल भएकादेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो र थरी थरीका शस्त्र अस्त्रले दन्कँदो आगोमा पुतली झैँ वीरभद्रहरूमाथि जाइलाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्, त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि सर्छ, जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केर हाली अग्निका ज्वाला जस्तै राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु, धन्य विष्णु, धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठूलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणलाई त्राही त्राही गराएर पाञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाई लागि हाल्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा ढली मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु, धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुरमुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका र कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालका मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा पर्दा बिउझी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारेर पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानेर मारे, 64 योगिनीले कसैलाई परक्क निमुठी मारे, कसैका काखीमा हातले प्वाल पारेर मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पस्यो र बिउझेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरण गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र शिवजीले निल्नुभयो। त्यस्तै गरी वीरभद्र त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै धगुर्दै गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेनावधो नाम सप्तमः। देव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय होस्, शिव पार्वतीको जय होस्, महाकालीको जय होस्, वैदिक सत्य सनातन धर्मको जय होस्।